यदि तपाईँ एउटा कन्टेन्ट क्रिएटर हुनुहुन्छ र तपाईँले आफ्नो कन्टेन्टको लागि फ्री भिडियोहरू खोजिराख्नु भएको छ भने आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर तपाईँले आफ्नो कन्टेन्ट क्रिएट गर्नको लागि फ्री भिडियो फुटेजहरू कताबाट ल्याउन सक्नुहुन्छ सबै जानकारी दिनेछु र साथसाथै तपाईँलाई सिकाउने छु कि कस्तो तरिकाबाट तपाईँले यी फुटेजहरूलाई आफ्नो भिडियोमा प्रयोग गर्नुपर्ने हुन्छ, जसले गर्दा फ्युचरमा तपाईँलाई कपिराइटेड इस्यु पनि आउँदैन र इभन तपाईँले कुनै पनि फुटेज युट्युब अथवा कुनै प्लेटफर्मबाट पनि युज गर्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँले के के कुराहरूलाई फलो गर्नुपर्ने हुन्छ सबै जानकारी दिनेछु। यदि तपाईँले पनि फ्री भिडियो फुटेजहरू ल्याउने यो तरिका सिक्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, फ्री भिडियो फुटेज भन्दा बित्तिकै तपाईँले के भन्नुहुन्छ भने विभिन्न खालका फ्री भिडियो फुटेजहरू हुन्छन्। जस्तै एउटा ग्रिन स्क्रिन हुन्छ, अहिले तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर एउटा ग्रिन स्क्रिन आएको छ। अब यदि तपाईँले यसलाई अनम्यानेज तरिकाले राख्नुहुन्छ भने यही तरिकाबाट ग्रिन स्क्रिन देखाउँछ, तर अब मैले जस्तै यसलाई एडिट गरेँ र एडिट गर्दाखेरि यो हेर्न सक्नुहुन्छ ग्रिन स्क्रिन कस्तो तरिकाबाट कन्भर्ट भएको छ। भनेपछि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। यो तरिकाबाट अब ट्याक्क तपाईँले सो गर्न सक्नुहुन्छ। त्यस्तै म देखाउन चाहन्छु, जस्तै कहिलेकाहीँ तपाईँले कुनै फुटेज सेयर गर्दै हुनुहुन्छ, भिडियो फुटेज, जस्तै अहिले हेर्न सक्नुहुन्छ स्क्रिनमा मैले सेयर गरिरहेको छु। अब यो सेयर गर्दाखेरि तपाईँले अलिकति युनिक देखाउन चाहनुहुन्छ, किनभने तपाईँले यो कतैबाट डाउनलोड गर्नुभयो र यसलाई एज it is use गरिदिनुहुन्छ भने त्यस्तो अवस्थामा कपिराइटेड इस्यु आउने सम्भावना रहन्छ। त्यही भएर यसमा युट्युबले क्रिएटिभिटी खोज्छ। जस्तै क्रिएटिभिटी कस्तो भने अब मैले जस्तै यसमा अहिले भर्खर यो फुटेज हेरिराख्नु भएको छ, यसको माथि मैले ग्रिन स्क्रिन युज गर्छु, ग्रिन स्क्रिनमा लाइनिङ आइरहेको छ, हो यो लाइनिङलाई मात्रै मैले आफ्नो फुटेजका माथि राख्न चाहन्छु। यस्तो अवस्थामा मैले फेरिबाट एडिटिङ गरेर ग्रिन स्क्रिनलाई हटाइदिन्छु र अब हेर्न सक्नुहुन्छ यो भिडियो फुटेज कस्तो देखिएको छ। अब तपाईँले यस्तै तरिकाका फुटेजहरू आफ्नो च्यानलमा पनि तपाईँले युज गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले विभिन्न तरिका जानेको हुनुपर्छ, जसबाट तपाईँले सजिलैसँग आफ्ना च्यानलका कन्टेन्टहरूलाई अलिकति युनिक र साथसाथै अलिकति प्रोफेसनल टाइपको बनाउन सक्नुहुन्छ। मैले सबभन्दा पहिले त तपाईँलाई भिडियो फुटेजहरू तपाईँले कहाँ कहाँबाट कसरी ल्याउन सक्नुहुन्छ त्यो जानकारी दिनेछु। यदि तपाईँले आफ्नो च्यानलको लागि कुनै पनि भिडियोहरू कतैबाट पनि ल्याउँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले के गर्दा उपयुक्त हुन्छ त्यो चाहिँ मैले लास्टमा जानकारी दिनेछु। त्यसैले गर्दा तपाईँले यो भिडियोलाई पुरा हेर्नुहोला, किनभने स्किप नगर्नुहोला, नत्र भने तपाईँले धेरै कुराहरू बुझ्नुहुने छैन। अब म जस्ट तपाईँलाई कम्प्युटर स्क्रिन सेयर गर्न चाहन्छु। अब तपाईँले के गर्न सक्नुहुन्छ भने जस्ट तपाईँ युट्युबमा आउनुहोला, युट्युबमा आएर जस्ट माथिपट्टि फ्री ग्रिन स्क्रिन भिडियो भनेर सर्च गर्नुभयो भने तपाईँले यस्ता फ्री ग्रिन स्क्रिन भिडियो यहाँनिर अटोमेटिकली तपाईँले भेटाउनुहुन्छ। इभन तपाईँले अझै सुरक्षित हुन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा फिल्टर्समा जानुहोस्। फिल्टर्समा गएर तपाईँले यतापट्टि क्रिएटिभ कमन भन्ने देख्न सक्नुहुन्छ, क्रिएटिभ कमन, यसमा क्लिक गर्नुभयो भने जुन जुन तपाईँले यहाँनिर ग्रिन स्क्रिन भेटाउनुहुन्छ नि यसलाई तपाईँले विदाउट एनी टेन्सन युज गर्न सक्नुहुन्छ। अब यसलाई तपाईँले जुन तरिकाबाट आफ्नो कम्प्युटरमा डाउनलोड गरेर ल्याउन सक्नुहुन्छ लिएर आउनुहोस्। त्यति गरिसकेपछि तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। जस्तै अब यही फुटेज हेर्न सक्नुहुन्छ, यो तरिकाबाट केटीको छ, ब्याकग्राउन्डमा आएको यो ग्रिन स्क्रिनलाई तपाईँले हटाउन सक्नुहुन्छ, यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ सोफाको आएको छ, पङ्खा चलेको छ, ब्याकग्राउन्डमा तपाईँले हेर्न सक्नुहुन्छ एउटा ब्याकग्राउन्ड देखाइरहेको छ। यस्ता खालका विभिन्न रहन्छ। तर तपाईँले नर्मल्ली भन्ने हो भने यहाँनिर त्यस्तो इस्यु त आउँदैन। तपाईँले यहाँनिर भएका विभिन्न च्यानलहरूलाई पनि फोकस गर्न सक्नुहुन्छ। जस्तै मैले एउटा च्यानल ग्रिन स्क्रिन क्रोमा की भनेर यो युज गरेको छु। होम सेक्सनमा जाने नि यसमा बनाएका जति पनि कन्टेन्ट छन् नि, अहिले तपाईँले हेर्नुभयो भने लेटेस्टमा हेर्ने हो भने यसले 2 वर्ष पहिले राखेको, त्यसपछि यसमा कन्टेन्ट नै छैन र यो च्यानल त्यस्तो मोनिटाइज पनि छैन। त्यस कारणले यसबाट ल्याएको कन्टेन्टबाट तपाईँलाई कुनै इस्यु आउँदैन, त्यही भएर तपाईँले यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यसमा विभिन्न फुटेजहरू यस्तै तरिकाबाट बनाइएका छन्। यस्तो ठाउँबाट तपाईँले कुनै पनि फुटेज ल्याउँदाखेरि सबभन्दा ध्यान दिनुपर्ने कुरा के छ भने तपाईँले पोपुलर भिडियोलाई टार्गेट गर्नुहोला, किनभने धेरै व्यक्तिहरूले त्यो डाउनलोड गरेका हुन्छन्। जस्ट पोपुलरमा जानुभयो भने यस्ता खालका ग्रिन स्क्रिनवाला ब्याकग्राउन्डहरू म्याक्सिमम् व्यक्तिहरूले डाउनलोड गरेका छन्। त्यस्तै तरिकाबाट तपाईँले यहाँनिर जुन तपाईँलाई सुटेबल लाग्छ त्यो तपाईँले यहाँनिरबाट डाउनलोड गर्न सक्नुहुन्छ। यस्ता खालका फुटेजहरू पनि धेरै व्यक्तिहरूले आफ्ना च्यानलहरूमा प्रयोग गरिरहेका हुन्छन्, यो तरिकाको युज गरिरहेका हुन्छन्, तपाईँले युज गर्न सक्नुहुन्छ। त्यस्तै अर्को देखाउन चाहन्छु, एउटा यो एटोमिक ड्रिम्स भन्ने रहेको छ। यसमा तपाईँले अझै फरक युनिक टाइपका युज गर्न सक्नुहुन्छ। जस्तै यसमा पनि मैले तपाईँलाई देखाउन चाहन्छु, यहाँनिर भिडियो सेक्सनमा जाने हो भने जस्ट पोपुलरमा जानु होला। पोपुलरमा गएपछि तपाईँले मेरै च्यानलमा हेर्न सक्नुहुन्छ यो वाला आउँछ धेरै जसो। अहिले भर्खर मैले तपाईँलाई देखाउन चाहन्छु, यो हेर्नुहोस् स्क्रिनमा आइरहेको छ। मैले यसको ग्रिन स्क्रिन हटाएर यस्तै तरिकाबाट राखिरहेको हुन्छु। तपाईँले पनि यस्ता खालका फुटेजहरूलाई युज गर्न सक्नुहुन्छ। जस्तै यसलाई मैले अर्को स्क्रिनमा प्ले गरेर तपाईँलाई देखाएँ भने हेर्न सक्नुहुन्छ, साउन्डहरू केही पनि छैन। जस्ट तपाईँले यसैलाई आफ्नो कुनै पनि एउटा फुटेज युज गर्दै हुनुहुन्छ भने त्यसको माथि यसलाई प्रयोग गर्न सक्नुहुन्छ। एकदम युनिक नयाँ स्टाइलको देखिन्छ, यो तरिकाले तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। एटोमिक ड्रिम्स भन्ने एउटा च्यानल रहेको छ, तपाईँले हेर्नुभयो भने यहाँनिर धेरै भिडियो छन्, जस्तै 419वटा भिडियो छन् यस्तै तरिकाका। तपाईँले आजभोलि देख्न सक्नुहुन्छ कतिपय मोबाइल रिलेटेड कन्टेन्ट बनाउने व्यक्तिहरूले पनि यस्ता खालका पनि युज गरिरहेका हुन्छन्। जस्तै यो रहेको छ, जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यो अटोमेटिकली यस्तो खालको मुभेबल हुन्छ, यो युज गर्न सक्नुहुन्छ तपाईँले। यो एकदम फ्री रहन्छ, तपाईँले युज गर्न सक्नुहुन्छ मजाले आफ्नो च्यानलका भिडियोहरूमा। मैले धेरै पटक युज गरेको छु, अहिलेसम्म मलाई इस्यु आएको छैन। तपाईँले पनि ट्राई गर्न सक्नुहुन्छ यो तरिकाबाट। यहाँनिर अरू ओल्डेस्टमा पनि हेर्न सक्नुहुन्छ, यो तरिकाका पनि रहेका छन्। धेरै व्यक्तिहरूले यस्तै खालका प्लेटफर्महरूबाट ग्रिन स्क्रिन भिडियोहरूलाई आफ्नो च्यानलमा प्रयोग गरिरहेका हुन्छन्, तपाईँले ट्राई गर्न सक्नुहुन्छ। अब कुरो आउँछ तपाईँले जस्तै फुटेजहरूलाई कसरी प्रयोग गर्ने। त्यसको लागि जस्तै सबभन्दा पहिले मैले तपाईँलाई एउटा वेबसाइट देखाउन चाहन्छु। यो रहेको छ पिक्सल्स भन्ने वेबसाइट। यो पिक्सल्स भन्ने वेबसाइट रहेको छ। तपाईँ यहाँ आउनुभयो भने पिक्सल्स भनेर pixels.com भनेर क्लिक गरेपछि तपाईँ आउन सक्नुहुन्छ। फोटो पनि तपाईँले यहाँनिरबाट डाउनलोड गर्न सक्नुहुन्छ, भिडियो पनि डाउनलोड गर्न सक्नुहुन्छ। भिडियोमा क्लिक गर्नुभयो भने तपाईँले कुनै पनि भिडियो फुटेज यहाँनिरबाट लान सक्नुहुन्छ। क्लिक गर्ने भिडियोमा तपाईँले कस्तो खालको फुटेज खोज्नुभएको छ त्यही यहाँनिर मेन्सन गर्नुपर्ने हुन्छ। जस्तै मैले सोसियल मिडिया भनेर लेखेँ, सर्च गरिदिन्छु। सोसियल मिडिया रिलेटेड जति पनि फुटेजहरू छन् यहाँनिर आउँछन्, हेर्न सक्नुहुन्छ। तपाईँले सोसियल मिडियाको कुनै भिडियो बनाउँदै हुनुहुन्छ भने बिचमा तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, अहिले भर्खर मैले प्रयोग गरेको छु। सामाजिक सञ्जाललाई हामीले कसरी प्रयोग गर्न सकिन्छ, कुनै पनि बेलामा तपाईँले सामाजिक सञ्जाल प्रयोग गर्दै हुनुहुन्छ भने यस्तै तरिकाबाट तपाईँले भनेर अगाडिपट्टि यो फुटेजलाई प्रयोग गर्न सक्नुहुन्छ यो तरिकाबाट। त्यस्तै तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ विभिन्न अरू रहेका छन्। तपाईँले केसित सम्बन्धित कन्टेन्ट क्रिएट गर्दै हुनुहुन्छ त्यससित सम्बन्धित कन्टेन्ट यहाँनिरबाट खोज्न सक्नुहुन्छ। भनेपछि भिडियो फुटेज तपाईँले खोज्न सक्नुहुन्छ। जस्तै मैले सोसियल मिडियाको बारेमा खोजेको थिएँ। यस्तै तपाईँले यदि मान्नुहोस् यहाँनिर सेयर मार्केटको खोज्न चाहनुहुन्छ, स्टक मार्केट भनेर मैले लेखेँ, यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै तरिकाका यहाँनिर सबै भिडियो फुटेजहरू तपाईँले देख्न सक्नुहुन्छ। जस्तै अब तपाईँले क्रिप्टो रिलेटेड यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तै खालका फुटेजहरू आउँछन् यहाँनिर हेर्न सक्नुहुन्छ। भनेपछि तपाईँले जस्तो खालको चाहिन्छ नि त्यो तपाईँले यहाँनिरबाट पाउनुहुन्छ। तर ध्यान दिनु होला एउटा कुरा, जस्तै यहाँनिर तपाईँले सर्च गरिरहँदाखेरि कुनै कुनै भिडियो यहाँ स्टकवाला भिडियो हुन्छ जसलाई तपाईँले डाइरेक्ट प्रयोग गर्न सक्नुहुन्न। भनेपछि त्यसको लागि तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यत्तिकै यदि तपाईँले प्रयोग गरिदिनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँको च्यानलमा कपिराइटेड इस्यु आउन सक्छ। त्यस कारणले तिनी कुरा भने ध्यान दिनुपर्ने हुन्छ। जस्तै म देखाउँछु तपाईँलाई, मैले यहाँनिर म्याक्सिमम् खोजेँ तर सबै फ्री भिडियो यति धेरै एभाइलेबल छन् जसले गर्दा मैले भेटाइनँ। तर तपाईँले बिचमा स्टक वा कुनै यस्तो वेबसाइटमा लाँदैछ जहाँ पिक्सल्स लेखेको छैन भने त्यस्तो अवस्थामा तपाईँले ध्यान दिनुहोला, त्यस्ता खालका फुटेजहरू भने प्रयोग नगर्नुहोला। यहाँनिरबाट तपाईँले कुनै पनि फुटेजलाई युज गर्न सक्नुहुन्छ। क्लिक गर्ने, क्लिक गरिसकेपछि तपाईँले यहाँनिर ध्यान दिनुहोला फ्री टु युज भनेर भनेको हुनुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ फ्री टु युज छ। हो, यस्तै तरिकाबाट फ्री छ भने तपाईँले जस्ट यहाँनिरबाट डाउनलोड गर्न सक्नुहुन्छ। साइडमा क्लिक गरेर विभिन्न अप्सन पनि देखाइरहेको हुन्छ, तपाईँलाई जुन सुटेबल लाग्छ। फुल एचडीमा तपाईँले डाउनलोड गर्नु हो भने सबभन्दा बेस्ट क्वालिटी पाउनुहुन्छ, त्यसैले गर्दा यसैलाई सेलेक्ट गरेर डाउनलोड गर्नुहोला। त्यस्तै तपाईँलाई देखाउन चाहन्छु अर्को वेबसाइट, जस्ट मैले अर्कोमा क्लिक गरेँ, यहाँनिर हेर्ने हो भने पिक्साबे भन्ने रहेको छ। यो वेबसाइटमा पनि तपाईँले आएर विभिन्न यस्ता फ्री फुटेजहरू पाउन सक्नुहुन्छ। यसमा तपाईँले टपमा थोरै यसको इन्टरफेस फरक देख्न सक्नुहुन्छ। जस्तै पिक्साबेमा मैले क्लिक गरेँ भने फ्रन्टमा यस्तो लुक आउँछ। फोटो तपाईँले यहाँनिरबाट ल्याउन सक्नुहुन्छ फोटोको लागि, अनि भिडियो सेक्सनलाई यहाँ क्लिक गरेर भिडियो डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर विभिन्न फुटेजहरू रहेका छन्, हेर्न सक्नुहुन्छ। जस्तै यसमा क्लिक गर्ने अनि तपाईँले यो खालको भिडियोलाई युज गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर भनेको छ free to use under the Pixabay content license भनेको छ। तपाईँले क्रेडिट दिनुपर्छ है, कतिपय केसमा क्रेडिट नदिकन युज गर्नु हो भने त्यस्तो अवस्थामा इस्यु आउन सक्छ। तर तपाईँले भिडियो फ्रम pixabay.com भनेर लास्टमा राखिदिनु भयो आफ्नो भिडियोको डिस्क्रिप्सनमा पनि केही फरक पर्दैन। यसमा त मैले आफ्नो पनि एउटा भिडियो अथवा आइडी बनाएर राखेको थिएँ। जस्तै फेसबुक भनेर मैले सर्च गरेँ भने मेरो भिडियो आउँछ होला यसमा, हेरौँ। हो, यहाँनिर हेर्ने हो भने हो, यहाँनिर हेर्न सक्छ। यो मेरै भिडियो हेर्न सक्नुहुन्छ। मैले यसमा राखेको थिएँ, लगभग यसलाई पनि धेरै व्यक्तिहरूले डाउनलोड गरेर युज गरेका छन्। यसबाट हामीले इन्कम पनि गर्न सक्छौँ। जस्तै यसमा क्लिक गरेर म देखाउन चाहन्छु, यो हेर्न सक्नुहुन्छ मेरै फुटेज हो। र यो म्याक्सिमम् टाइम कतिपटक भने यो म देखाउँछु तपाईँलाई। यो हेर्न सक्नुहुन्छ भ्युज कति आएको छ, 7982 जनाले हेरेका छन् भने 5000 त डाउनलोड गरेर प्रयोग पनि भएका छन्। यो यहाँ हेर्न सक्नुहुन्छ मैले युज गरेको थिएँ र यसमा मैले अपलोड गरेको थिएँ। यो मेरो आफ्नो प्रोफाइल हो। यसमा मैले विभिन्न एउटा दुईवटा भिडियो ट्राई गरौँ भनेर ट्राई गरेर राखेको थिएँ र यसरी यहाँनिर हेर्न सक्नुहुन्छ वेबसाइटमा देखाएको छ। तपाईँले यस्तै तरिकाबाट यसमा राख्न सक्नुहुन्छ। राखेर इन्कम हुन्छ भनिन्छ, तर मैले काम गर्न यसमा भ्याइनँ, त्यसैले गर्दा मैले राख्दिनँ। तर मैले दुईवटा भिडियो चाहिँ यसमा राखेको थिएँ। मेरो मिडियामा, माई मिडियामा जाने हो भने यहाँनिर देखाउँछ होला। यहाँ हेर्न सक्नुहुन्छ दुईवटा, एउटामा 11,000 भ्युज आएको छ भने एउटामा हेर्न सक्नुहुन्छ 7,000 आएको छ भने यो तरिकाबाट तपाईँले यो वेबसाइटमा आएर विभिन्न फ्री फुटेजहरू तपाईँले पनि युज गर्न सक्नुहुन्छ। यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ सब्सक्राइबवाला पनि रहेको छ। धेरै फुटेजहरू रहन्छन् जुन लगभग फ्री रहन्छन्। इभन तपाईँले हेर्न सक्नुहुन्छ अर्को रहेको छ म्याक्स किट भन्ने, यसमा भने अलिकति ध्यान दिनुपर्ने हुन्छ। यसमा पनि फ्री एसेस छ, तर तपाईँले यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भने तपाईँले क्रेडिट भने दिनुपर्छ। जस्तै कुनै पनि सोसियल मिडियाको बारेमा मैले सर्च गरेको छु, सोसल मिडियाको सर्च गर्दा बित्तिकै तपाईँले सोसल मिडियाका विभिन्न फुटेजहरू यहाँनिर पाउन सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। तर तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने यसमा क्लिक गर्नुभयो, तपाईँले यसलाई प्रयोग गर्न चाहिँ पाउनुहुन्छ। जस्ट यहाँ हेर्न सक्नुहुन्छ फ्री डाउनलोड भनेको छ। अब यहाँनिर विभिन्न अप्सनहरू पनि राखेको छ, यसले 4K तपाईँले युज गर्न पनि पाउनुहुन्छ। तर केही यसमा म्याक्स किट भनेर केही वाटरमार्क पनि आउन सक्छ, त्यो तरिकाले पनि तपाईँले बुझ्न सक्नुहुन्छ। र तपाईँले यसलाई लाइसेन्स राम्रोसँग रिड गर्नुहोला, बल्ल मात्र यसलाई प्रयोग गर्नुहोला, नत्र भने तपाईँले लाइसेन्स रिड गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँलाई इस्यु पनि आउन सक्छ। र यसरी तपाईँले म्याक्स किटलाई पनि युज गर्न सक्नुहुन्छ। यसमा पेडमा पनि रहन्छ, पेड भर्जनमा तपाईँले युज गर्नुहुन्छ भने अझै धेरै भिडियो पाउनुहुन्छ। सबैभन्दा धेरै भिडियो यसैमा नै रहन्छन्, तर म्याक्सिमम् के छ भने यसमा अलिकति पेड भएको हुनाले जो पायो त्यसले यसमा राम्रो तरिकाबाट यदि सर्च गर्न जानेन भने त्यस्तो अवस्थामा कतिपय केसमा पनि कपिराइट इस्यु आउन सक्छ। त्यसैले गर्दा तपाईँले यहाँनिर भनेको छ स्टक म्युजिक, साउन्ड इफेक्ट, धेरै कुराहरू छन्। जस्तै अब ग्रिन स्क्रिन भिडियो तपाईँलाई चाहिएको छ भने यहाँनिरबाट तपाईँले हेर्न सक्नुहुन्छ कति धेरै रहेका छन्, युज गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले मैले बताएँ नि, जस्तै युट्युबमा जानु भने युट्युबबाट ल्याउनुहोस्, यसबाट यस्ता वेबसाइटबाट ल्याउनुहोस्। त्यस्तै तपाईँलाई मैले बताएँ अरू पिक्सल्स भन्ने वेबसाइट, पिक्साबे भन्ने, यिनीहरूबाट पनि तपाईँले आफूले डाउनलोड गर्नुहोस् र त्यसपछि तपाईँले आफ्नो भिडियोमा प्रयोग गर्न सक्नुहुन्छ। भिडियोमा प्रयोग गर्नको लागि जस्तै मैले आफूले प्रिमियर प्रो युज गर्छु। प्रिमियर प्रो तपाईँले अहिलेसम्म चलाउन जान्नुभएको छैन भने मैले 1 घन्टाको भिडियो बनाएको छु, फुल ट्युटोरियल छ, मैले जे जे काम गर्छु नि सबै सिकाएको छु, तपाईँले त्यो भिडियो हेर्नुहोस् है। कसरी हेर्ने त्यसको लागि तपाईँले just Premiere Pro video by Technical View भनेर युट्युबमा सर्च गर्नुहोला। Adobe Premiere Pro tutorial in Nepali भनेर मैले सर्च गरेँ, मेरो भिडियो आउनुपर्छ। यहाँ आएको छ, हेर्न सक्नुहुन्छ, टपमा नै छ। 1 इयर एगो मैले बनाएको छु, 35,000 व्यक्तिले हेरिसकेका छन्, 59 मिनटको रहेको छ। मैले यो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिन्छु, यसको थ्रु तपाईँले मैले अहिले केही कुरा बताउँछु त्यो तपाईँले गर्न सक्नुहुन्छ। यो भिडियो पुरा हेर्नुभयो भने तपाईँले धेरै कुरा सिक्नुहुन्छ। अब यहाँनिर म जस्ट प्रिमियर प्रोमा जान्छु, एउटा मैले पहिलेबाट प्रोजेक्ट क्रिएट गरेको छु। जस्तै अब कुनै पनि बेलामा मैले आफूले केही भिडियोमा बोलिराखेको हुन्छु, त्यसको टपमा मैले फ्री फुटेजहरूलाई प्रयोग गर्न चाहन्छु भने त्यस्तो अवस्थामा इजिली मैले यहाँनिर लिएर आउँछु। अब यो फुटेज मेरो रहन्छ, यसरी मैले राखेँ यहाँनिर। अब बिचमा मैले कुनै पनि ग्रिन स्क्रिन अथवा कुनै पनि फुटेज युज गर्न चाहन्छु भने डबल क्लिक गर्छु। फ्री अडियो मैले पहिलेबाट डाउनलोड गरेर राखेको छु। सेयर मार्केटको अथवा क्रिप्टो रिलेटेड कुनै छ भने यहाँनिरबाट ल्याउन सकिन्छ। त्यस्तै मैले देखाउन चाहन्छु यहाँनिर एउटा व्यक्तिले सेलफोन युज गरेको छ यो। त्यस्तै अर्को रहेको छ यहाँनिर, मैले 3-4वटा ल्याएको छु, तपाईँलाई हल्का जानकारी दिन्छु। जस्तै अब मैले युज गर्नु पऱ्यो कुनै एउटा भने यहाँनिर मैले विभिन्न युज गरेको छु। यसमा मैले एउटा ल्याएको छु, जसमा देखाउन चाहन्छु, यसका भित्र रहेको छु यो ग्रिन स्क्रिन सब्सक्राइबरलाई यहाँनिर मैले तानेर लिएर आउँछु। हो, यहाँनिर राख्ने हो भने हेर्न सक्नुहुन्छ यो सब्सक्राइबवाला हो, यस्तो तरिकाबाट सब्सक्राइब भनेर आउँछ। अब यो ग्रिन स्क्रिन हटाएपछि अटोमेटिकली मेरो फेस देखिन्छ। जस्ट ग्रिन स्क्रिन हटाउनको लागि अल्ट्रा की भन्ने एउटा रहन्छ, त्यसलाई हामीले युज गर्न सक्छौँ। मैले ट्रान्जिसनमा सेभ गरेको छु अल्ट्रा की भनेर, यसको भिडियो पनि मैले बनाएर डिटेल राखेको छु, तपाईँले हेर्नुहोला। यसमा राख्दा बित्तिकै हामीले यहाँनिरबाट जस्ट यसको ग्रिन स्क्रिनलाई रिमुभ गर्न सक्छौँ, हेर्न सक्नुहुन्छ। यो तरिकाबाट रिमुभ गरिसकेपछि अब मैले जस्ट यसमा डबल क्लिक गरेर यसलाई सानो गराइदिन्छु। ल हेर्नुहोस्, यो तरिकाबाट मैले सानो गराएर यसलाई राखिदिन सक्छु। तपाईँले यस्तै तरिकाबाट ग्रिन स्क्रिनका कुनै पनि फुटेज ल्याउनु भएको छ भने त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै म देखाउन चाहन्छु, जस्तै कहिलेकाहीँ कुनै भिडियो छ, जस्तै एउटा भिडियो म देखाउँछु तपाईँलाई। हो, यो भिडियो रहेको छ, जस्तै यो भिडियो। अब यो भिडियो मैले यहाँनिर लिएर आएँ, यो हेर्न सक्नुहुन्छ टपमा यो भिडियो रहेको छ। अब यो भिडियोका माथि जुन मैले तपाईँलाई देखाएको थिएँ ग्रिन स्क्रिन लाइनिङ आउने, त्यो लाइनिङ आउने यसमा गराउन सकिन्छ। यसको लागि पहिले अब यो फुटेजलाई म थोरै ठुलो गराइदिन्छु। ठुलो गराउनुको लागि यसमा म राइट क्लिक गरेर यसलाई मैले सेट टु फ्रेम साइज गराइदिन्छु। यो पुरा आएको छ। अब यसका माथि मैले के गर्छु भने यो ग्रिन स्क्रिनलाई युज गर्छु जुन मैले ल्याएको थिएँ, यहाँ हेर्न सक्नुहुन्छ यो रहेको छ। यसलाई पनि म राइट क्लिक गर्छु र यसलाई पनि सेट टु फ्रेम साइज गराइदिन्छु, ठुलो भएको छ। अब यतापट्टि हेर्नुभयो भने अहिले मैले प्ले गर्ने हो भने यहाँ हेर्न सक्नुहुन्छ अब ब्याकग्राउन्डमा लुकेको छ।
विभिन्न अरू फिचर पनि यहाँ
तर तपाईँले यसमा के गर्न सक्नुहुन्छ भने क्रोमा की जुन छ अल्ट्रा की, यसलाई मैले प्रयोग गर्छु। यहाँनिर गएर मैले यसको ग्रिन स्क्रिन हटाइदिन्छु यहाँनिरबाट। अब हेर्न सक्नुहुन्छ यो ग्रिन स्क्रिन हटेको छ। अब मैले यो भिडियो प्ले गर्दाखेरि हेर्नुहोस्, ल हेर्नुहोस् अलिकति युनिक तरिकाले देखिन्छ।
अटोमेटिकली थपिने।
तपाईँले यस्तै तरिकाबाट आफ्नो च्यानलमा यस्ता खालका ग्रिन स्क्रिनहरूलाई यस्तै इफेक्टहरूको लागि प्रयोग गर्न सक्नुहुन्छ। इभन तपाईँले कुनै भिडियो कुनै व्यक्तिको प्रयोग गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि तपाईँले केही दिमाग लगाउनु पर्ने हुन्छ। जस्तै मैले एउटा ल्याउन चाहन्छु, जस्तै मैले एउटा भिडियो ल्याएको छु यहाँनिर, यहाँ हेर्न सक्नुहुन्छ यो मैले भिडियो जुन ल्याएको छु यो एउटा भिडियो रहेको छ जसमा युट्युब रिलेटेड इन्फर्मेसन राखिएको छ। हेर्न सक्नुहुन्छ यो भिडियो रहेको छ। यो भिडियो एक हिसाबले भन्यो नि
You'll unlock the ability to earn through YouTube advertising
हेर्नुहोस् यो रहेको छ। यसमा के हुन्छ भने तपाईँले कुनै फुटेजलाई युज गर्दै हुन्छ भने यसलाई जुम गराउनुहोस्, पुरै फुल जुम गराइदिनुहोस्। र तपाईँलाई म बताउन चाहन्छु यहाँनिर हेर्न सक्नुहुन्छ हामीले कुनै पनि भिडियो फुटेजको पार्ट युज गर्दाखेरि जस्तै यो पार्ट देख्नुभयो नि तपाईँले, यो पार्ट यो भनेको यो जस्तै यहाँसम्म एउटा फ्रेम हो, यो हेर्नुहोस् है मैले यसरी मुभ गरेको छु, यो एउटा फ्रेम हो, यो एउटा फ्रेम हो भने यो अर्को फ्रेम हो। तपाईँले कुनै पनि अरू व्यक्तिको फुटेज ल्याउँदै हुनुहुन्छ भने हो यो फ्रेमलाई कट गर्नुपर्ने हुन्छ। फ्रेम काट्ने तरिका के हो भने जस्ट तपाईँले इजिली गर्न सक्नुहुन्छ। जस्ट तपाईँले यसको लागि यतापट्टि रेजर टुल रहेको छ, यसमा क्लिक गर्न सक्नुहुन्छ। यसमा क्लिक गरेर जस्ट तपाईँले यहाँनिर आउनुहोला र यसमा क्लिक गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ कट भएको छ। यसलाई थोरै तानेर एक फ्रेम दुई फ्रेम जति मन लाग्छ तपाईँले, एकदम खाली छैन भने त्यस्तो अवस्थामा तपाईँले वान फ्रेम मात्रै कट गरिदिनुहोस्, खाली छ भने अलि धेरै पनि कट गर्न सक्नुहुन्छ। जस्तै मैले 3 फ्रेम कट गरेँ, यहाँनिर गएर फेरिबाट मैले इरेज गरिदिन्छु। हेर्न सक्नुहुन्छ इरेज भएको छ। अब मैले जस्ट यसबाट यो पोइन्टलाई सेलेक्ट गर्छु र यिनी दुइटालाई म डिलिट गरिदिन्छु। डिलिट गर्दाखेरि मैले अल्ट डिलिट ब्याक स्पेस गर्दा बित्तिकै यो अटोमेटिकली कट हुन्छ। र अब के हुन्छ नि त्यो पार्टले त्यति फरक पनि पार्दैन र यो पार्ट हामीले युज गर्दा आफ्नो च्यानलमा यो फुटेज युज गर्दाखेरि कपिराइट इस्यु आउने सम्भावना कम हुन्छ, किनभने युट्युबले पत्ता लगाउनै सक्दैन, किनभने हामीले बिचमा फ्रेम काटिसकेका छौँ। यस्तै तपाईँले बिचमा यतापट्टि पनि फ्रेम कट गर्न सक्नुहुन्छ, यो साइडमा पनि यहाँनिर यस्तै गर्ने, त्यसपछि तपाईँले यहाँसम्मको फ्रेमलाई कट गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले फ्रेम कट गरेर आफ्नो च्यानलमा कुनै पनि भिडियोलाई प्रयोग गर्नु छ भने त्यो भिडियोले तपाईँको च्यानलमा कुनै पनि इस्यु दिँदैन। तर तपाईँले यदि फ्रेम कट गर्नुभएको छैन, जस्ताको तस्तै कहीँबाट जस्तै यो फुटेज ल्याउनु भयो, यो फुटेजलाई ल्याएर यहाँनिर राखिदिनु भयो, जस्ट यसरी राखिदिनु भयो, बस छोडिदिनु भयो। अब तपाईँले प्ले गरिदिनु भयो जस्तै यहाँनिर
without having to go through the
ल हेर्नुहोस्, यो तरिकाबाट प्ले गरिदिनु भयो भने अब तपाईँको यो फुटेजमा तपाईँले कुनै क्रिएटिभिटी देखाउनु भएन, त्यसले गर्दाखेरि तपाईँको च्यानलमा इस्यु आउने सम्भावना रहन्छ। यदि तपाईँले यसैका माथि एउटा ग्रिन स्क्रिन युज गरिदिनु भयो, जस्तै अघि नै मैले राखेको थिएँ यो ग्रिन स्क्रिन, यो युज गरिदिनु भयो, यसलाई म ठुलो गराइदिन्छु राइट क्लिक गरेर। अब यसमा चाहिँ मैले क्रोमा की युज गरिदिन्छु, अल्ट्रा की। अब अल्ट्रा की युज गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ, अब यसका माथि हेर्न सक्नुहुन्छ आइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ।
and premium subscriptions without having to go
हेर्नुहोस् अब के भयो भने तपाईँको थोरै क्रिएटिभिटी भयो। यहाँ पहिले कसैले यस्तो फुटेज युज गरेको थियो भने तपाईँको र त्यसको फुटेजमा धेरै कुराहरू चेन्ज आउँछ, जसले गर्दा तपाईँको च्यानलमा कपिराइटेड इस्यु आउने सम्भावना एकदमै कम हुन्छ। यो तरिकाबाट तपाईँले गर्नुपर्ने हुन्छ। फुटेज तपाईँलाई मैले बताएँ पहिले, जुन जुन वेबसाइटहरू बताएँ, जसरी युट्युबबाट बताएँ त्यसरी तपाईँले डाउनलोड गर्नुहोस् र मैले बताए अनुसार तपाईँले क्लिपहरूलाई काटेर यदि आफ्नो च्यानलका भिडियोहरूमा अपलोड गरिदिनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँको च्यानलमा कुनै पनि इस्यु आउँदैन, ढुक्क भएर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यही तरिका प्रयोग गरेर धेरै क्रिएटरहरूले रेगुलर रूपमा युट्युबमा काम गरिरहेका छन्, तपाईँले पनि ट्राई गर्नुहोला। र मैले भनिसकेको छु तपाईँलाई, मैले बनाएको भिडियो एडिटिङ सफ्टवेयर जुन छ एडोब प्रिमियर प्रोको, त्यो हेर्नुहोला। त्यो हेर्नुभयो भने तपाईँले यो सबै कुरा मैले जुन सिकाएको छु तपाईँले आफै पनि गर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि कसरी हामीले फ्रीमा भिडियो फुटेजहरूलाई आफ्नो च्यानलको कन्टेन्टहरू क्रिएट गर्नको लागि प्रयोग गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट हालिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ नि टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.